स्वागत छ सर।
हस्, धन्यवाद।
अब अहिले देशमा एक खालको राजनैतिक व्यवस्था परिवर्तनको माहौल बनेको छ।
हजुर।
राजनीतिक परिवर्तनसँगै सरकारी र निजी भौतिक संरचनाहरूमा चाहिँ ठुलो क्षति भयो होइन। हाम्रो आधिकारिक दस्तावेजहरू, हाम्रो एउटा इतिहास बोकेका धरोहरहरू चाहिँ मासिने अवस्थामा पुगे। यसले चाहिँ हामीलाई कुन बाटोमा डोर्याउँछ जस्तो लाग्छ?
अब सिंहदरबार, बबरमहल, शीतल निवास जस्ता पुरातात्विक महत्त्वका बिल्डिङहरू जले। अब यो सिंहदरबार त हाम्रो राष्ट्रिय धरोहरै थियो, धरोहरै ध्वस्त भयो। अब धरोहर बन्न चाहिँ अब बनाउन चाहिँ नसकिने होइन, बनाउनलाई सकिन्छ, तर पनि एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा यसले नराम्रो मेसेज दियो। हामी चाहिँ कति बाँदर रहेछौँ, कति मूर्ख रहेछौँ, कति बेकुफ रहेछौँ भन्ने चाहिँ यसले सन्देश दियो। किनभने यो सिंहदरबार त्यो भवनको त के दोष थियो र? त्यो सर्वोच्च अदालतको दोष के थियो र? सर्वोच्च अदालतमा त चाहिँ 40,000 मुद्दाका चाहिँ ती दस्तावेजहरू रहेछन्, अनि ती दस्तावेजहरूको के गल्ती थियो र? यो चिजले चाहिँ अलिकति त्यो किसिमको नकारात्मक सन्देश दिने भयो। अनि बबरमहल भयो, राष्ट्रपति निवास भयो, यिनीहरू चाहिँ राष्ट्रपति भवन भनौँ न, राष्ट्रपति निवास भन्दा नि भवन जल्यो। यिनीहरूले चाहिँ वास्तवमा हाम्रो राष्ट्रिय धरोहर र फेरि त्यसमाथि पनि हामीले गौरव गर्ने विषयहरू चाहिँ जल्यो।
यो पुरातात्विक महत्त्व बोकेका संरचना जस्तो बबर शमशेरले बनाएको बबरमहल अहिले सडक विभाग छ।
हजुर हजुर।
सिंहदरबार त भूकम्प पछाडि चीन सरकारको सहयोगमा चाहिँ पुनर्निर्माण भएर हालसालै सञ्चालनमा आएको हो।
हजुर।
त्यस पछाडि राष्ट्रपति भवन पनि पछाडि पुनर्निर्माण भएर अगाडिको जुन ऐतिहासिक धरोहरकै रूपमा रहेको थियो।
हो हो
यस्ता संरचनाहरू क्षति हुनुमा जुन खालको जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनले हो वा हाम्रै राष्ट्रिय धरोहर मास्नलाई चाहिँ कुनै संयन्त्र परिचालन भएको थियो, के लाग्छ यहाँलाई?
अब यसमा चाहिँ अब म अलिकति अचम्मित छु। अब पहिला चाहिँ यो के 58 सालमा राजा वीरेन्द्र सहितको वंशनाश भयो। त्यति बेलाकोमा पनि आर्मीको बटालियन नै, आर्मीका एउटा गण नै त्यहाँ नारायणहिटी दरबारको परिसरमा रहेको थियो।
4000 जति सुरक्षाकर्मी
अनि अहिले पनि त सिंहदरबारमा आर्मीले नै संरक्षण गर्ने, आर्मीले नै सुरक्षा गर्ने गरी एउटा गणै त्यहाँ बस्छ यो।
हो,
अनि त्यस्तै गरी राष्ट्रपतिज्यू भनेको त नेपाली सेनाको
परमाधिपति
परमाधिपति हुनुहुन्छ राष्ट्रपतिज्यू। अब उहाँकै सुरक्षामा अलिकति चुक देखियो त, त्यसमा चाहिँ यो अब कसरी हुन सक्यो, हुन गयो।
हो।
अब यो अब प्रधान सेनापतिज्यूले दिनुभएको इन्टरभ्यूमा पनि मलाई आदेश आएन भन्नुहुन्छ। अब सिंहदरबार जलाउन आइसकेपछि आदेश पर्खिरहनु पर्ने हो र अब जस्तो लाग्छ है मलाई चाहिँ। म चाहिँ त्यो ठाउँमा भएको भए चाहिँ जसरी हुन्छ खबरदारहरू खुट्टामा चाहिँ गोली चलाएर भए पनि त्यो चाहिँ जोगाउन सकिन्थ्यो, किनकि त्यहाँ ठुलो समूह गएको थिएन कि यो 15, 20, 50, 40, 50 जनाको समूह पुरै चाहिँ हजारौँका हजारौँ लाखौँ चाहिँ सिंहदरबारभित्र पस्या भए एउटा त्यो भन्न सकिने अवस्था हो। त्यहाँ त त्यति ठुलो सङ्ख्यामा चाहिँ के अरे जनता त पस्या थिएनन्, एउटा सीमित सङ्ख्याका 20-40 जना केही उच्छृङ्खल केही मान्छेहरू पस्दा त्यति बेला कन्ट्रोल गर्न सकिन्थ्यो। कन्ट्रोल चाहिँ नगरिएकै जस्तो लाग्छ। हुन चाहिँ अब भित्री कुरो त हामीलाई थाहा हुन्न, तैपनि हामी एउटा चाहिँ लेम्यानको हिसाबले, अहिले त हामी जनतै हो, जनताको हिसाबले सोच्दा चाहिँ त्यहाँ केही न केही चुक भएकै हो।
अब यहाँले दुई दुई पटक सडक विभागको महानिर्देशक भएर काम गर्नुभयो होइन, 18 दिनको सचिव भएर सेवानिवृत्त हुनुभयो।
हजुर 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 हजुर
दुई पटक सडक विभागको नेतृत्व गर्दै गर्दा जुन भवनलाई पुनर्निर्माण गरेर यहाँहरूले चाहिँ सडक विभागलाई बबरमहलमा सार्नु भएको थियो, त्यो चाहिँ अहिले अस्तित्व त्यसको मेटिने अवस्थामा छ।
हजुर
अगाडिको स्वरूपको पछिल्लो भाग आंशिक केही बाँकी छ।
हजुर हजुर।
त्यहाँ दस्तावेजहरू चाहिँ कसरी राखिन्थ्यो, ती सुरक्षित छन् कि छैनन्?
अब यस्तो छ, त्यहाँ हाम्रो आफ्नै सर्भर थियो, सडक विभागभित्रै एउटा बेग्लै सर्भर राखिएको थियो। इलेक्ट्रोनिक चाहिँ अभिलेख पनि सडक विभागभित्रै के अरे त्यो सर्भर्सहरू राखेर त्यहीँ राख्ने गरिएको थियो। धेरै धेरै चिजहरू त्यहाँ हुन्थ्यो। अनि कतिपय चाहिँ यो हाम्रो यो के भन्छ हाम्रो राष्ट्रिय सर्भर सिंहदरबारमै त्यहाँ पनि कनेक्सन हुन्थ्यो। केही चाहिँ अझै पनि त्यहाँ कनेक्सन भएको हुनाले त्यहाँ सिंहदरबारमा रहेको सर्भरमा केही होला। अनि केही चाहिँ अब उसमा पनि राखिएको थियो, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा पनि एउटा बेग्लै सर्भर पनि राखिएको थियो, लोकल सर्भर। लोकल सर्भर एउटा सडक विभागमा थियो, केही सडक विभागका आन्तरिक डकुमेन्ट्सहरू त्यहाँ रहन्थे, अनि केही चाहिँ भौतिक पूर्वाधार मन्त्रालयमा रहन्थ्यो र केही चाहिँ हाम्रो नेसनल सर्भरमा बस्थ्यो सिंहदरबारभित्र। अनि त्यहाँ बसेपछि त त्यसको ब्याकअप त अन्यत्र पनि काठमाडौँ बाहिर पनि छँदैछ, त्यो किसिमको नेटवर्क थियो। त्यसैले इलेक्ट्रोनिक चाहिँ तवरले राखिएका अभिलेखहरू चाहिँ जहाँसम्म लाग्छ अब त्यही लोकल सर्भरमा राखिएका चिजहरू चाहिँ केही गयो होला, नत्र भने चाहिँ यो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा रहेको सर्भरमा पनि डाटा ब्याकअप छ। अनि त्यस्तै गरी चाहिँ हाम्रो चाहिँ केन्द्रमा, हाम्रो केन्द्रीय सरकारको केन्द्रीय सर्भरमा पनि डाटा ब्याकअप चाहिँ छ। र अनि केही चाहिँ हामीले लोकल सर्भरलाई पनि हायरमा पनि लिने गरेका थियौँ। लोकल चाहिँ जुन प्राइभेट सेक्टरका लोकल सर्भर भनेपछि हाम्रो जुन बाहिरी निजी क्षेत्रले राखेका सर्भर छन् तिनीहरूमा पनि हामीले केही स्लटहरू लिएर त्यसरी लिने गरेका थियौँ।
कस्तो त्यो लोकल सर्भर?
अब तिनीहरूमा राखेको पनि पक्कै सुरक्षित छ। अनि सिंहदरबारमा रहेको दुइटै सर्भरमा रहेको त्यो पनि सुरक्षित होला। त्यो लोकल सर्भर जुन बबर महलमा रहेको सर्भर चाहिँ कम्प्लिटली जल्यो, त्यो चाहिँ त्यो भयो। अनि त्यसपछि त्यो लोकल अन्य कम्प्युटरहरूका त्यहाँ त सयौँका सङ्ख्यामा कम्प्युटर्सहरू थिए, ती सबै चाहिँ जल्यो। अब ती सबै कम्प्लिटली जल्यो, त्यहाँको नेटवर्क जल्यो। त्यसैले गर्दाखेरि अब यो एउटा त्यो चाहिँ एउटा समस्या रह्यो। अनि अर्को हाम्रो पुस्तकालय थियो, सडक विभागभित्र एउटा पुस्तकालय पनि थियो। अनि त्यसपछि हाम्रा टिप्पणी फाइलहरू जुन वर्षौँदेखिका टिप्पणी फाइल्सहरू, त्यसपछि चाहिँ गएर चाहिँ सडकको चाहिँ जग्गा धनी प्रमाण पूर्जाको लाल पूर्जाहरू, ती सबै चिज जल्यो क्या। अब यो चाहिँ हाम्रो सर्भरमा थिएन, ती चिज चाहिँ सर्भरमा थिएन, ती चिजहरू चाहिँ अब कम्प्लिटली जल्यो।
त्यो सर्भरमा थिए कि थिएन?
अब त्यसले चाहिँ अलिकति समस्या खडा गर्छ। तर त्यो चिज चाहिँ हुन त अब नापी मालपोतमा र उहाँहरूको चाहिँ उहाँहरूले पनि उहाँहरूको चाहिँ उसमा होला, उहाँहरूको अभिलेखमा चाहिँ पक्कै होला। तर ती चिजहरू जल्यो क्या। हामीले मुआब्जा तिरेर किनेका, मुआब्जा तिरेका कागजातहरू भयो, ती सबै सर्भरमा राखिन्थेन हो, ती चिजहरू चाहिँ जल्यो। अब त्यो चाहिँ एकदम
त्यो चाहिँ कहाँ राखिन्थ्यो? सडक विभागमा राखिन्थ्यो वा मन्त्रालयमा राखिन्थ्यो?
अब कतिपय चाहिँ आयोजनाहरूमा राखिन्थ्यो, आयोजनामा भएका चिज चाहिँ सुरक्षितै होलान्, सुरक्षितै छन् होइन। अब जुन जुन चाहिँ आयोजनाहरू काठमाडौँमा पनि अहिले प्राइभेट घर भाडामा लिएर बसेकाहरू चिज चाहिँ सुरक्षित भए, तर यो अफिसै खडा गरेर आफ्नै सडक विभाग बबर महलमै आएका आयोजनाहरू चाहिँ त्यसबाट चाहिँ बच्न सकेनन्।
सडक विभागको त्यो भवन, त्यहाँ जलेका सवारी साधनहरू कतिको क्षति भयो जस्तो लाग्छ यहाँले आकलन गर्दाखेरि?
हजुर हजुर। अब सडक विभागको चाहिँ करिब करिब यो सवारी साधनहरूमा चाहिँ 1.5 अरब हाराहारीमा चाहिँ क्षति भएको छ। किनकि एउटा पिकअपकै 90 लाखको हाराहारीमा पर्छ भनेपछि 150वटा जति चाहिँ त्यस्ता सवारी साधनहरू जले। अनि त्यो टोटल चाहिँ काठमाडौँमा मात्रै होइन कि काठमाडौँ बाहिर समेत गरेर 150वटा जति सवारी साधन जलेका छन्। त्यसको मतलब 1.5 अरब जति त्यो भयो। मोटरसाइकल पनि सयौँको सङ्ख्यामा मोटरसाइकलहरू पनि त्यसको गन्ती नै छैन, ती पनि जले।
त्यो त गन्ती नै रहन्छ।
त्यसो गर्दा अनि त्यसपछि भवन अनि त्यो चाहिँ त्यसको चाहिँ एक्सेसरिजहरू त्यहाँ भएका सबै चिजहरू जोड्दा चाहिँ अब सवारी साधन 1.5 अरब हो, अरू चाहिँ 4 अरब जति गयो कि भन्ने अनुमान छ सडक विभागलाई मात्रै।
4 अर्बको क्षति सडक विभागले मात्र बेहोरे।
किनभने यस्तो भयो, त्यो सडक विभाग चाहिँ पुरातात्विक महत्त्वको भएको हुनाले त्यसलाई त्यही हिसाबले चाहिँ रेट्रोफिट गरिएको थियो। किनकि त्यहाँ चाहिँ त्यो काठका दलिनहरू थिए, एकदमै राम्रा राम्रा काठका दलिनहरू थिए हो, पुरै काठका दलिनहरू थिए।
दरबारमा हिँडे जस्तो लाग्छ नि त।
ती कुनै पनि दलिनलाई यो भूकम्प गएपछि चाहिँ जुन कुहिएका मकिएका फेरिया थियो र पुरानोलाई यथास्थितिमा अलिअलि हो, अलिअलि त्यो जुन मकिएका थिए, धेरै मकिएका थिएन, 5-10% चाहिँ मकिएका थिए, तिनीहरू चाहिँ नयाँ काठ ल्याएर त्यसलाई रिप्लेस गरिएको थियो।
कहाँ मलेसियन काठ ल्याएर हालिएको भन्ने सुनिन्थ्यो।
र अनि त्यसपछि त्यसमा चाहिँ केही केही ठाउँ ठाउँमा चाहिँ स्टिल गर्डर राखिएको थियो, स्टिल गर्डरहरू राखेर त्यसलाई स्ट्रेन्थेनिङ गरिएको थियो। अनि कार्बन फाइबर राखिएको थियो, अर्को चाहिँ कार्बन फाइबर राखेर चाहिँ त्यसलाई स्ट्रेन्थेन गरिएको थियो। त्यो कार्बन फाइबर चाहिँ जल्दो रहेछ। अहिलेको त्यो जुन आगलागीमा कार्बन फाइबरले पो चाहिँ झन् चाहिँ त्यसलाई प्रज्वलनशील बनाउनलाई धेरै धेरै ठुलो आग, त्यसले पो आगलागी बढाएको जस्तो देखिएको छ।
ठुलो आगलागी आउँछ,
त्यहाँ मैले हिजो मात्रै हेरेको, त्यहाँ कार्बन फाइबरहरू चाहिँ पग्लेर जलेर अनि त्यसले चाहिँ झन् आगलागी बढाएको छ। त्यसले त एकदमै राम्रो 100 वर्ष पुरानो काठ अब त्यो जल्न परेपछि त्यसले आजसम्म पनि आगो निभेको छैन, त्यो स्थिति छ।
निभेको छैन। कर्मचारीको मनोबल चाहिँ कस्तो हुन्छ? यस्तो विध्वंसहरू मच्चिसकेपछि यहाँले निजामती सेवामा 3 दशकभन्दा बढी समय काम गर्नुभयो होइन, 62-63को आन्दोलन यहाँले हेर्नुभयो, झेल्नुभयो।
हजुर हजुर हजुर।
अहिले जुन खालको विध्वंस मच्चियो, आम रूपमा निजामती सेवामा लागेका कर्मचारीको मनोबल चाहिँ यस्तो बेला कस्तो हुन्छ?
यस्तो छ, मनोबल हतोत्साहित हुन्छ नि। अब के गर्ने, कसो गर्ने, अब कहाँबाट सुरु गर्ने भन्ने हुन्छ कि। अब जम्मै अब डकुमेन्ट छैन, डकुमेन्ट कहाँबाट रिट्राइभ गर्ने। अब जस्तै सर्वोच्च अदालतले चाहिँ जो जो चाहिँ वकालत गर्नुहुने अधिवक्ताज्यूहरू हुनुहुन्छ उहाँहरूसित पनि केही रेकर्ड होला, उहाँहरूसित लिने, केही चाहिँ उहाँ के अरे जुन मुद्दा जुन पक्ष विपक्ष हुनुहुन्छ उहाँहरूसित पनि रिट्राइभ गर्ने, अनि त्यसपछि हाम्रो सर्भर उहाँको लोकल सर्भर छ त्यसबाट रिट्राइभ गर्ने भनेर उहाँले ट्राई गर्नुभएको छ। त्यस्तै गरी अहिले पनि चाहिँ के भने यो धेरै डाटा त रिकभर हुँदैन, एकदमै गाह्रो छ। तर पनि अब धेरै चिजहरू त नेटमा राखिएको थियो, त्यो वेबसाइटमा रहेको चाहिँ अझै पनि त्यो कहीँ केही नासिया छैन, त्यो यथावत छ। र त्यहाँ चाहिँ जुन हार्ड कपीमा रहनुपर्ने डाटाहरू जुन मैले अघि भने लाल पूर्जा जुन महत्त्वपूर्ण भने त लाल पूर्जा हो नि, भोलि मुद्दामा हामीलाई के पर्छ कसो पर्छ ती चिजहरू चाहिँ जले, त्यसले त्यो चाहिँ रिट्राइभ हुनलाई त्यो पनि रिट्राइभ हुनसक्छ। त्यो चाहिँ नापी मालपोतसित सम्पर्क रहेर अनि कतिपय चाहिँ लोकल हाम्रो चाहिँ जुन स्थानीय जसकोबाट कित्ता काट गरेर लिइएको छ नि हो उहाँहरूसित पनि केही डाटा हुन्छ हो, त्यो उहाँ यस्तै यस्तै गरेर चाहिँ कलेक्ट गर्नुपर्छ। त्यसको लागि वर्षौँ लाग्छ, यो चाहिँ सजिलैसित हुँदैन। रह्यो निर्माणको कुरोमा चाहिँ यो निर्माण व्यवसायी साथीहरूसित पनि केही हुन्छ र केही चाहिँ हाम्रा आफ्नै इन्जिनियर्सहरूको उहाँहरूको ल्यापटपमा आफ्नो घरमा भएको रेकर्डबाट रिट्राइभ गर्न सकिन्छ। किनकि धेरै साथीहरूले एक कपी चाहिँ घरमा पनि ब्याकअपमा राख्नु भएको हुन्छ, त्यो उहाँले राखेको ब्याकअपबाट पनि ल्याएर यो फाइल सिर्जना गर्न सकिन्छ।
ब्याकअपमा राखेको हुन्छ।
र त्यहाँ अरू भन्दा नि त्यो सडक विभागको लाइब्रेरीमा रहेका पुराना पुराना रेकर्ड्सहरू जुन महेन्द्र राजमार्ग बन्दादेखिका यो चाहिँ अर्नीको राजमार्ग बन्दादेखिका डकुमेन्ट्स चाहिँ अब गए, अब ती चाहिँ अब आउँदैन।
कस्तो थियो त्यो बेला, कसरी सडक बनाइन्थ्यो?
त्यही तिनीहरूको हिस्ट्री अनि तिनीहरूको नक्सा यस्ता चिजहरू थिए कि त्यो जुन सडकका नक्सा पुलका अन्यत्र कहीँ पनि छैन, ती चाहिँ गए।
अन्त अन्यत्र छैन ती
जुन चाहिँ सम्बन्धित निर्माण गर्ने निकायले जस्तै चिन दात्री निकायहरूले निर्माण गरिदिएर त्यसको डकुमेन्टहरू ह्यान्डओभर गर्नुभएको थियो, त्यो डकुमेन्ट चाहिँ गयो, कम्प्लिटली गयो।
दात्री निकायहरू भनौँ। अब कसरी पुनर्निर्माण थाल्नुपर्छ? सरकार भर्खर बनेको छ, 3जना मन्त्रीहरू आउनुभयो होइन, एकजना मन्त्रीले चाहिँ भौतिक पूर्वाधार, सहरी विकास, ऊर्जा, जलस्रोत तथा सिँचाइ भनेको मेन विकासे मन्त्रालयको स्टेक होल्डर मन्त्रालयहरू चाहिँ एकजना मन्त्रीको नेतृत्वमा छ।
हजुर।
उहाँले चाहिँ कसरी काम थाल्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब उहाँले चाहिँ अब सबभन्दा पहिला यो जुन विगतमा चाहिँ काम सम्पन्न भएर भुक्तानी बाँकी रहेका निर्माण व्यवसायका भुक्तानी छ नि, त्यो भुक्तानी गर्नबाट स्टार्ट गर्नुपर्छ, एक नम्बर कुरो। अनि दुई नम्बर कुरो चाहिँ जुन कनिका छरेको जस्तोका चाहिँ अधिकांश आयोजनाहरू थिए, हुन त अहिले अर्थमन्त्रीज्यूले पनि तिनीहरूलाई उहाँले आफ्नो हजुर नभएका आयोजनालाई चाहिँ हो त्यो चाहिँ एकदमै स्वागतयोग्य थियो, राम्रो कदम थियो र गर्नुपर्ने पनि त्यही थियो।
टुक्रे आयोजना र तयारी पुरा नभएको आयोजना चाहिँ रोक्छु भनेर उहाँले आज भनिसक्नु भएको छ।
यो चाहिँ यो गत विगतमा मैले धेरैवटा चाहिँ कार्यक्रमहरूमा मैले यही कुरा भनेको थिएँ कि यो खुद्रे चाहिँ आयोजनाहरू चाहिँ यसरी कनिका छर्नुहुन्न, यिनीहरूले कुनै रिटर्न दिँदैन, रिटर्न दिनेमा चाहिँ लगानी गर्नुपर्छ भनेको थिएँ। यो चिज चाहिँ अर्थमन्त्रीज्यूले अहिले सुरुवात गर्नुभएको छ। त्यही लाइनमा यो भौतिक पूर्वाधार मन्त्रालय, सहरी विकास मन्त्रालय र चाहिँ हाम्रो ऊर्जा मन्त्रालय लाग्यो भने यो रिभाइभ हुनलाई धेरै टाइम लाग्दैन र यो 2-3 महिनामै केही न केही एकदम सहज परिस्थिति चाहिँ हुन्छ यो विकास निर्माणको सन्दर्भमा। किनभने यो
22 अरब 25 अरब जति चाहिँ नेताहरूले आफ्नो जिल्लामा, आफ्नो पालिकामा, आफ्नो घर छेउमा लानलाई भौतिक मन्त्रालयबाट मात्र टुक्रे योजना 22 अर्ब हाराहारी लगेका थिए।
हो 22 अरब थियो, 22 अरब चाहिँ भौतिकबाटै 22 अरब थियो।
त्यही हिसाबको चाहिँ त्यति नै हाराहारीमा सहरी विकास मन्त्रालय थियो, खानेपानीमा त्यस्तै थियो, सबै जस्तो मन्त्रालयहरूमा त्यसरी खुद्रे आयोजनाहरू राखिएको थियो।
सहरी विकासको थियो,
ती खुद्रे आयोजना त्यो कति त व्यक्तिगत र कुनै पार्टीगत अफिस बनाउन समेत
सहरी विकास मन्त्रालयको त आलोचना नि भयो।
राखिएको थियो। हो, त्यस्ता चाहिँ कम्प्लिटली बन्द गर्नुपर्छ ती। अनि यिनीहरूबाट चाहिँ आएको रकमले चाहिँ अब यो जुन अहिले पुनर्निर्माण पनि गर्नुपर्छ। पुनर्निर्माण चाहिँ एकै वर्ष हुँदैन। यो वर्ष 15देखि 20 अरबभन्दा बढी खर्च हुँदैन। मेरो अनुमानमा चाहिँ यो देशभरिको नोक्सानी भनेको 80 अरबको हाराहारीमा छ टोटलमा। यो चाहिँ अब सिंहदरबार हो, मेजर नोक्सानी भनेको सिंहदरबार हो।
हो,
सिंहदरबारमा चाहिँ अब त्यसलाई चाहिँ पुरानै संरचनामा र जुन हिसाबले निर्माण भएको थियो त्यसलाई संरक्षण गर्नुपर्छ भन्ने मनसायले गर्ने भने त्यहाँ 4 अरब जति नै जान्छ, 4 4.25 अरब, 3देखि 4 अरब भनौँ न, 3देखि 4 अरबमा सिंहदरबार पुनर्निर्माणकै पोजिसनमा जान्छ। तर त्यहाँको जुन बेलायती बैठक छ, बेलायती बैठकमा पुरानो तरिकाले अब बन्न चाहिँ कठिन हुन्छ।
त्यो तामाका ताम्रपत्रहरू थिए नि, तिनीहरू हामीले बनाउन सक्छौँ?
ती चाहिँ अब चाहिँ लगे, ती चोरेर लगे नि कतिपय त चोरेर लगे त्यहाँ।
चोरे।
त्यो अहिले त्यो भेटिन्न, त्यहाँ धेरै चिजहरू जलिसके। ती चिजहरू रिभाइभ हुन त अब सम्भवै छैन। त्यो चाहिँ अमूल्य नै थिए, त्यसको मूल्याङ्कनै गर्न सकिने थिएन। अनि त्यहाँको त्यो झल्लरहरू, त्यो जुन विद्युतीय झल्लरहरू थिए ती अब ती फुटे। अब त्यसको ठाउँमा नयाँ राख्न सकिएला, तर जुन ऐतिहासिक र चाहिँ पुरातात्विक महत्त्वका चिजहरू अब त्यो चाहिँ रहेनन्। तर पनि पुरानै स्वरूपमा राखेर त्यसलाई चाहिँ सिंहदरबारलाई चाहिँ जस्ताको तस्तै पुरानै स्वरूपमा बनाएर एउटा म्युजियम बनाइदिए हुन्छ जस्तो लाग्छ मलाई। अब त्यसलाई चाहिँ अफिसियल संरचना अफिसहरू सञ्चालन नगरेर प्रधानमन्त्रीको कार्यालय अन्यत्र सारेर नै गर्नु ठिक हुन्छ जस्तो लाग्छ। त्यसलाई चाहिँ म्युजियम बनाइदिएर कम्तीमा चाहिँ ऐतिहासिक कुरा हो।
फेरि आम जनमानसको सिंहदरबारसम्म पहुँच नभएका कारणले गर्दा, संसद भवनसम्मको पहुँच नभएका कारणले गर्दा त्यो आक्रोशले पनि जलाइयो भन्ने खालको अभिव्यक्ति आउन थालेका छन्।
अब यसो भयो, यो क्या यो गत विगतमा पनि हाम्रा चाहिँ अन्य नेतृत्वले सिंहदरबार जलाइदिन्छु, के के जलाइदिन्छु भनेर पनि चाहिँ ऊ भएको, त्यो आक्रोश चाहिँ अलिकति चाहिँ त्यो भनाइले पनि आक्रोश फैलिएको। यहाँ त चाहिँ सिनियरदेखि सिनियर नेतृत्वले सिंहदरबार चाहिँ हामी सिद्ध्याउँछौँ भनेर पनि त भनियो नि त त्यो गत विगतमा।
हो,
अब चाहिँ मान्छेको नाम नलिउँ होइन, त्यसरी भनिनु गलत थियो। त्यो चाहिँ सिंहदरबार हामी चाहिँ कब्जा गर्छौँ, त्यहाँ हामी चाहिँ बसेर जनताको सेवा गर्छौँ भनेर भनिया भए चाहिँ राम्रो कुरा थियो। सिंहदरबार जलाउँछु भनेर भनियो नि, त्यसले चाहिँ मान्छेमा गलत चाहिँ यो के भन्छ गलत सूचना अथवा गलत के भन्छ भावना फैलियो, त्यो एउटा त्यो ऊ भयो। अनि अर्को चाहिँ यो सर्वोच्च अदालतमा आक्रमण गर्नुको पछाडि चाहिँ अलिकति यो त्यो कुत्सित मनसाय नै छ जस्तो लाग्छ र यो स्वदेशीले मात्रै चाहिँ गरेनन् कि जस्तो पनि लाग्छ। यो किनभने स्वदेशी होइन विदेशी पैसो खाएर र यो चाहिँ हाम्रो चाहिँ आफ्नो धरोहरलाई ध्वस्त पार्ने केही मान्छेहरू लागे कि भन्ने लाग्छ।
जुन छानी छानी जलाइएको छ नि, बिआइसिसी हाम्रो एकमात्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, त्यो चीन सरकारको सहयोगमा बनेको।
हो, त्यो हिसाबले देखिन्छ। हो हो हो
अर्को बबर शमशेरको दरबार, बबर महल जहाँ सडक विभाग थियो।
हो हो
अर्को चाहिँ सिंहदरबारभित्र जुन त्यो बेलायती बैठक कक्ष भन्ने त एउटा धरोहरका रूपमा लिइन्थ्यो त्यो।
हो हो हो
अनि राष्ट्रपति कार्यालय जुन छानिएको छ नि, अरू मन्त्रालय त धेरै जलेका छैन नि, गृह मन्त्रालय र प्रधानमन्त्री कार्यालय, शिक्षा मन्त्रालय हो नि त।
छैन छैन, त्यो छैन।
जुन कङ्क्रिट संरचना थिए त्यसलाई चलाइएको छैन, जुन चाहिँ पुरानै शैलीमा बनाइएको थियो
हो, तर यसो भयो, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि आक्रमण गरियो भनेको मतलब त्यहाँ चाहिँ केही आपराधिक टाइपका मान्छेहरूबाटै अलिकति चाहिँ गरिएको आफ्नो फाइलहरू सिद्धाउनलाई पनि गरे हो कि, अब त्यो पनि शङ्का गर्नुपर्ने अवस्था आयो नि।
आफ्नो फाइलहरू सिद्ध्याउनलाई जलाए।
किनकि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा र विशेष अदालत अर्को चाहिँ फेरि विशेष अदालतमा आक्रमण हुनु अनि यता सर्वोच्चमा आक्रमण हुनु, अख्तियार दुरुपयोग अनुसन्धानमा आक्रमण हुनुको पछाडि चाहिँ अब त्यस्ता केही तत्त्व लागे कि भन्ने हो। अनि सिंहदरबार, राष्ट्रपति भवन, बबर महल अनि त्यसपछि बिआइसिसीहरू चाहिँ यो आक्रमण हुनुको पछाडि चाहिँ अलिकति वैदेशिक यसमा चाहिँ के रोल छ कि भन्ने चाहिँ शङ्का गर्ने ठाउँ हो। यो होला नहोला त्यो त अनुसन्धान गरेपछि थाहा हुने कुरा हो। बाहिरी सामान्य लेम्यानले त्यसरी चाहिँ आकलन गरेका छन्।
अहिले अब जसरी राजनीतिक नेतृत्व आउँदै गर्छ, 6 महिनापछि चुनाव हुन्छ भनिएको छ। विगतमा नेताहरूदेखि लिएर पालिका अध्यक्षहरूसम्म चाहिँ योजना माग्न सडक विभागदेखि सिंहदरबारसम्म धाउने परिपाटी थियो। अबको सरकारले राष्ट्रिय गौरवको राष्ट्रिय प्राथमिकताका आयोजनाहरूलाई मात्र चाहिँ सक्छु, डेडिकेटेड भएर काम गर्छु भन्यो भने ब्युरोक्रेसीले चाहिँ कुन लेभलको सपोर्ट गर्नुपर्छ?
अब यसो भयो, ब्युरोक्रेसीले त अब सरकारले जे निर्णय गर्छ त्यसलाई चाहिँ सहस्त्र स्वीकारेर सरकारको आदेशअनुसार गर्नुपर्छ। यसैले गर्दाखेरि चाहिँ यो के अरे यो कुनै कङ्क्रिटको आन्सरै हुँदैन, किनकि जहिले पनि ब्युरोक्रेसीले पोलिटिकल नेतृत्वको आदेश पालना गर्ने हो।
पालना गरिन्न भन्ने कुराहरू पनि सुनिन्छ नि त विगत।
होइन, त्यो चाहिँ त्यो इम्पोसिबल, त्यो चाहिँ जसरी पनि गर्नै पर्छ। उसको ड्युटी नै त्यही हो। ब्युरोक्रेसीको ड्युटी नै त्यो पोलिटिकल चाहिँ नेतृत्वको गाइडेन्स र उसले गरेको नीतिलाई कार्यान्वयन गर्ने हो। अल्टिमेटली यो संसारभरि नै यो पोलिटिकल नेतृत्वले नै गाइड गर्ने हो। चाहिँ देशलाई उँभो लाउने उँधो लगाउने भन्ने कुरो पोलिटिकल लाइनको नै कुरा हुन्छ। ब्युरोक्रेसीले चाहिँ के हुन्छ भने पोलिटिकल लाइनमा अलिकति तलमाथि भएको बेलामा, अलिकति चाहिँ पोलिटिकल लाइन चाहिँ अलिकति धर्म रहेको बेलामा, त्यस्तो बेलामा ब्युरोक्रेसीले सञ्चालन गर्ने हो। जस्तै अब यो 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 चाहिँ अहिले यो के अरे प्रधानमन्त्रीज्यू रहनु भएन नि, बिचमा भ्याक्युम भयो नि, भ्याक्युम भएको बेला सञ्चालन गर्नुपर्ने ब्युरोक्रेसी।
हो।
अब ब्युरोक्रेसी पहिलेदेखि ध्वस्त बनाइएको थियो, ब्युरोक्रेसीले खुट्टै टेक्न सकेन। अहिले भएको चाहिँ त्यो हो नि त। ब्युरोक्रेसीलाई अलि दह्रो बनाइराख्नुपर्छ। दह्रो बनाइराखेको भए चाहिँ यसरी चाहिँ गर्ल्याम गुर्लुङ ढल्थेन, यो प्रहरी पनि यसै गरी ढल्थेन, यो सशस्त्र पनि यसै गरी ढल्थेन। यो के भयो भने यो चाहिँ अलिकति पोलिटिकल नेतृत्वले चाहिँ पहिले गत विगतदेखि गलत तरिकाले यसलाई उपयोग, दुरुपयोग भनौँ, अझै दुरुपयोग गरेको हुनाले अनि त्यही लाइनका पोलिटिकल यो ब्युरोक्रेसीमा त्यही लाइनको नेतृत्व आयो, अनि त्यो नेतृत्वले चाहिँ जे सिकेको थियो त्यही गर्ने हो, अनि गर्लाङ गुर्लुङ ढल्यो, भएको चाहिँ त्यो हो। त्यसमा चाहिँ अब आउने जुन अब भनौँ न यो नयाँ चुनावपछि आउने नेतृत्वले कम्तीमा पनि ब्युरोक्रेसीलाई दह्रो बनाउनु पर्दो रहेछ, प्रहरीलाई सही किसिमको चाहिँ के भन्छ तालिम दिनु पर्दो रहेछ, सही तरिकाले सञ्चालन गर्नु पर्दो रहेछ, यो मेरो हुइम मेरो व्यक्तिगत तरिकाले गर्नु हुँदैन रहेछ भन्ने चाहिँ कम्तीमा सिक्नुहुन्छ कि भन्ने चाहिँ लाग्छ।
अब सरकारी संरचनाहरू त एउटा नियमभित्र रहेर पुनर्निर्माणमा जाने कुराहरू रहे।
हजुर
निजी क्षेत्रले आफ्नो जलेका जलाइएका संरचनाहरू पुनर्निर्माण गर्न थालिसक्नु भएको छ।
हजुर।
यसबाट सरकारी संयन्त्रले चाहिँ के सिक्न आवश्यक छ?
अब यस्तो हुन्छ, निजी क्षेत्रले चाहिँ ब्याङ्कहरूबाट लोन लिन्छ, अनि त्यो त्यसरी लिँदाखेरि ब्याङ्कले चाहिँ अनिवार्य रूपमा इन्सुरेन्स गराउँछ। इन्सुरेन्स बेगर चाहिँ उहाँहरूले लोन दिँदै दिनुहुन्न, किनकि उहाँहरूले आफ्नो लगानी सुरक्षित चाहनुहुन्छ। त्यो लगानी सुरक्षित हुनको लागि इन्सुरेन्स हुन्छ। जस्तै गाडी कसैले ब्याङ्कबाट किन्छ भने अनिवार्य इन्सुरेन्स हुन्छ। इभन अहिले त निजी गाडीहरूलाई पनि थर्ड पार्टी इन्सुरेन्स त अनिवार्य गरिएको छ। त्यसैले इन्सुरेन्स एउटा त्यो अनिवार्य नै छ। र अनि त्यो इन्सुरेन्सले चाहिँ रिइन्सुरेन्स, अरू चाहिँ रिइन्सुरेन्स कम्पनीसित फेरि रिइन्सुरेन्स गराउने हो। जस्तै हाम्रो अब हिल्टन जल्यो, हिल्टन जुन चाहिँ कम्पनीले चाहिँ यहाँ इन्सुरेन्स गरेको छ, उसले चाहिँ त्यो इन्सुरेन्सको पनि रिइन्सुरेन्स गराउँछ, अर्को कुनै अलिकति ठुलो कम्पनीसित गराउँछ। त्यसपछि अनि बल्ल इन्सुरेन्स ब्याङ्कले चाहिँ यो हिल्टनहरू बनाउन अथवा सञ्चालन गर्न लोन दिने हो। त्यसरी सञ्चालन हुन्छ। त्यसले गर्दा हिल्टन जस्ता अब सिजी डिजिटल अनि त्यसपछि भिभान्ता जो जो जति क्षति भयो नि ती क्षतिहरू भाटभटिनी हो, यिनीहरू क्षति भएको चाहिँ त्यसरी चाहिँ केही न केही 100% चाहिँ कुनै पनि को चाहिँ पूर्ति हुँदैन, तर पनि मेजर लस चाहिँ पूर्ति हुन्छ त्यो कम्पनीहरूको।
भाटभटेनी
तर के हुन्छ भने त्यो इन्सुरेन्स कम्पनी पनि त चाहिँ जनताको इन्भेस्टमेन्ट छ नि त हो, त्यो भने चाहिँ जनताकै कम्पनीले त्यो तिर्ने हो। इन्सुरेन्स कम्पनीमा त जनताको लगानी,
सरकारी सम्पत्तिको चाहिँ इन्सुरेन्स हुन्छ कि हुँदैन?
सरकारी सम्पत्तिको इन्सुरेन्स हुन्छ, तर त्यो इन्सुरेन्स गर्ने पैसो चाहिँ जुन प्रिमियम तिर्नुपर्छ नि, त्यो प्रिमियम तिर्ने पैसा नभएर चाहिँ हाम्रा चाहिँ सरकारी संरचनाको इन्सुरेन्स नभएको हो। तर एकतालि सरकारी संरचनाको पनि इन्सुरेन्स गर्ने भनेर कुरो नउठेको होइन। इभन सडकका पुलहरूको पनि गर्ने, सडकको पनि गर्ने र अरू संरचनाको पनि गर्ने भन्ने कुरो उठेको थियो। तर अनि त्यसपछि हाम्रा अफिस बिल्डिङहरू पनि गर्ने भन्ने कुरो उठेको थियो। अब त्यो गर्दाखेरि चाहिँ इन्सुरेन्सलाई तिर्नुपर्ने प्रिमियम चाहिँ हाम्रो बजेटले नभ्याउने भयो। अनि नभ्याउने भएपछि चाहिँ अहिलेलाई फर the timing भनेर नगरेको हो। र अहिले ऊ कम्तीमा पनि उसको चाहिँ गर्ने गाडीहरूको चाहिँ थर्ड पार्टीहरू इन्सुरेन्स चाहिँ गर्न थालेको छ।
फुल इन्सुरेन्स गर्ने चलन छैन, नयाँ गाडीको मात्रै फुल इन्सुरेन्स गर्छ सरकारले। त्यो जुन गाडीहरूको चाहिँ थर्ड पार्टी इन्सुरेन्स चाहिँ हुन्छ सरकारी गाडीहरूको, र कतिपय चाहिँ थर्ड पार्टी इन्सुरेन्स पनि नगरी चलाउँदो रहेछन्। त्यो चाहिँ अब ट्राफिक प्रहरीले धेरै पटक इङ्गित गरेको थियो, धेरैवटा मिटिङमा कुरो उठाएको थियो। अनि पछि जुन क्षतिपूर्ति दिने बेलामा जहिले पनि झगडा कि त्यो हुन्थ्यो। तर चाहिँ त्यसरी इन्सुरेन्स चाहिँ प्राइभेट सेक्टरको चाहिँ इन्सुरेन्स हुने र इभन व्यक्तिगत बिल्डिङको पनि हुन्छ। के हुन्छ भने व्यक्तिगत बिल्डिङको पनि जस्तै कर्मचारी सञ्चय कोषसित ऋण लिएर, मैले पनि कर्मचारी सञ्चय कोषसित ऋण लिएर म बसिरहेको घर चाहिँ कर्मचारी सञ्चय कोषसित ऋण लिएर बनाएको हुँ। त्यो बनाउँदा चाहिँ त्यो त्यहाँ लिएको लोनको 15% एबभ बढीसम्म, त्योभन्दा प्लस 15%सम्मको इन्सुरेन्स गर्नु पर्थ्यो। त्यो लसको चाहिँ त्यो कुनै एभ्री किसिमको चाहिँ के भन्छ इन्सिडेन्टको त्यसको इन्सुरेन्स गराएर त्यो प्रिमियम व्यक्तिले तिर्नु पर्थ्यो, अनि बल्ल लोन पाइन्थ्यो। अहिले चाहिँ मेरो घरको चाहिँ मैले त्यो पैसा मैले तिरेँ, मैले 9 लाख रुपियाँ ऋण ल्याएको थिएँ आज होइन चाहिँ 59 60 सालतिर। त्यो ऋणको चाहिँ मैले तिरेपछि चाहिँ त्यो 9 लाख रुपियाँ तिरेपछि मेरो घरको अहिले इन्सुरेन्स छैन। तर चाहिँ ब्याङ्कहरूबाट ऋण लिएर निर्माण भएका निजी संरचनाको पनि इन्सुरेन्स हुन्छ। अनि अब त्यसपछि प्राइभेट यो कम्पनीजहरूले सञ्चालन गरेका अधिकांश होटेल्सहरू यिनीहरूको पनि इन्सुरेन्स हुन्छ, तर सरकारीको चाहिँ हुँदैन।
अब हाम्रो दात्री निकायको सहयोगमा बनिराखेका परियोजनाहरूका त्यो पिच प्लान्टहरू जलाइएको छ, क्रसर प्लान्टहरू, उनीहरूको आयोजनाको साइट अफिसहरू जलाइएको छ, त्यस्तोको हकमा चाहिँ के हुन्छ प्रोजेक्ट?
त्यसको इन्सुरेन्स हुन्छ, त्यसको इन्सुरेन्स हुन्छ, एकदमै अनिवार्य इन्सुरेन्स हुन्छ, कम्पलसरी छ त्यो चाहिँ। नेपाल सरकारको लगानी होस् कि वैदेशिक लगानीको होस्, त्यसको पनि के छ भने त्यसको लागतको 15% बढीसम्म, जस्तै 100 रुपियाँ चाहिँ त्यसको लागत हो भने 115 रुपियाँ बराबरको इन्सुरेन्स हुन्छ। एभ्री लसेसहरूको त्यो इन्सुरेन्स हुन्छ र त्यसको प्रिमियम चाहिँ अनिवार्य तिर्नुपर्छ। त्यो नतिरिकन कुनै पनि म्याद थप हुँदैन, कुनै पनि चाहिँ यो जुन कन्ट्र्याक्चुअल म्याटर्सहरू चाहिँ अगाडि बढ्दैनन्, त्यसैले इन्सुरेन्स हुन्छ।
अब अर्थमन्त्रीज्यूलाई यहाँको सुझाव के छ? यहाँहरू जस्तै निजामती सेवामा लामो समय काम गरेर अर्थ मन्त्रालयको सचिवबाट रिटायर भएर अहिले चाहिँ फेरि अर्थमन्त्रीको कार्यभार सम्हाल्न पुग्नु भएको छ। विभिन्न फोरममा दुईजनाको प्रतिवेदनहरू हामीले पनि सुन्न पाउँथ्यौँ होइन?
हजुर हजुर,
कार्यदलमा बसेर उहाँले पनि काम गर्नुभयो, यहाँले नि भौतिकको चाहिँ एक खालको कार्यदलमा बसेर काम गर्नुभयो। उहाँलाई यहाँको सुझाव चाहिँ के छ?
होइन, अब यसो भयो, मितव्ययी बन्नुपर्छ। मितव्ययिताका चाहिँ के प्रोग्रामहरू ल्याउनुपर्छ। त्यस मामलामा उहाँ एक्सपर्ट नै हुनुहुन्छ र उहाँले दिनुभएको चाहिँ जुन यो चाहिँ वित्तीय सुधारको चाहिँ सुधार सुझावको चाहिँ जुन प्रतिवेदन छ त्यो चाहिँ 450 पेजको प्रतिवेदन, हजुर 450 पेजको चाहिँ जुन प्रतिवेदन छ त्यो प्रतिवेदन एकदमै कम्प्रिहेन्सिभ प्रतिवेदन छ।
सुधार 447 पेज हाराहारीको
त्यो प्रतिवेदन चाहिँ अब इम्प्लिमेन्ट गर्ने बेला भयो। अब उहाँ फेरि ठाउँमै हुनुहुन्छ, त्यसलाई इम्प्लिमेन्ट गर्ने भने हामी चाहिँ उँभो लागिहाल्छौँ। त्यो हाम्रो अर्थ पाउँछ किन नपाउनु, त्यो गर्नलाई त कसले छेकेको छ र, त्यो मजाले पाइन्छ।
अन्तरिम सरकारले गर्न पाउँछ कि पाउँदैन त्यस्तो?
अब यसो भयो, अझै के हुन्छ भने अन्तरिम सरकारले त्यो लागू गर्यो भने र त्यसबाट राम्रो रिजल्ट निक्लियो भने अब यो चुनावपछि आउने नयाँ सरकार पनि त्यो इम्प्लिमेन्ट गर्न बाध्य हुन्छ। अनि यदि बाध्य उसले त्यो इम्प्लिमेन्ट गरेन भने ऊ नयाँ सरकार नाङ्गिन्छ। त्यसै हुनाले अहिले एकदम राइट टाइम छ, त्यो इम्प्लिमेन्ट गर्नुपर्छ।
भौतिक मन्त्रीलाई यहाँको सुझाव के दिनु?
भौतिक मन्त्रीलाई चाहिँ यो खालि यो चाहिँ यो आफ्ना कार्यकर्ता चाहिँ लाई खुसी पार्नको लागि मात्रै योजना गर्ने होइन, एउटा कुरो। दोस्रो कुरो चाहिँ यो ट्रेड युनियन का चाहिँ आफ्ना खालका चाहिँ कर्मचारीहरूलाई काखा राख्ने, अनि त्यसपछि चाहिँ अरूलाई पाखा लगाउने, अनि जहिले पनि चाहिँ यो चाहिँ के भन्छ गणेश भक्तिमा चाहिँ तल्लीनहरूलाई चाहिँ बढी प्राथमिकता दिनुभयो भने यसले यस्तै दुर्घटना फेरि पनि निम्तिन सक्छ। त्यसै हुनाले गणेश भक्ति होइन, कुमार भक्तिमा चाहिँ लागुन् कर्मचारीहरू भन्ने लाइनबाट काम गर्नुपर्छ। जसले चाहिँ काम गर्छ, के हुन्छ कतिसम्म भएको छ भने कुनै कर्मचारीको दार्चुला, दार्चुलाबाट जुम्ला, जुम्लाबाट कालीकोट, कालीकोटबाट दार्चुला मात्रै सरुवा भएको छ। कसैको चाहिँ काठमाडौँबाट ललितपुर, ललितपुरबाट भक्तपुर, भक्तपुरबाट काठमाडौँ, यतिमा मात्रै रोटेसन हुन्छ भने कसैको चाहिँ कालीकोट र जुम्ला मात्रै रोटेसन हुनुपर्छ भन्ने छ के हो? त्यो चाहिँ यो ट्रेड युनियनका साथीहरू चाहिँ त्यो काठमाडौँ भक्तपुरको चाहिँ जुन यो रोटेसन छ यसमा चाहिँ उहाँहरू चाहिँ लिने बेनिफिट लिनको लागि ट्रेड युनियनमा लाग्नु भएको हो। धेरै चाहिँ अधिकांश चाहिँ धेरै जसो सबै नभनौँ, सबैको भन्दाखेरि अलिकति चाहिँ नाजायज पनि होला, तर चाहिँ अधिकांश साथीहरू यति एउटा चाहिँ साँघुरो घेरामा र मात्रै चाहिँ यो केन्द्रित रहेर बेनिफिट चाहिँ लिइरहनु भएको छ। त्यो चिज चाहिँ इक्विटी अथवा इक्वल सबैलाई चाहिँ एउटै नियम र मेरिटमा चाहिँ हुने हो र एउटा विधिमा यो चाहिँ कर्मचारी प्रशासन चाहिँ चलाउने हो भने चाहिँ यसले चाहिँ उहाँहरूलाई वास्तवमा लङ टर्ममा चाहिँ उहाँलाई यसले बेनिफिट दिन्छ। यो चाहिँ यो के भन्छ एउटा चाहिँ आफ्ना चाहिँ आसेपासेलाई चाहिँ फाइदै फाइदा, अनि बिचरालाई चाहिँ जुन पीडितहरूलाई जहिले पनि पीडै पीडा दिँदाखेरि यसरी विस्फोटन हुने हो। यो त्योबाट चाहिँ उहाँहरूलाई पनि भोलि चाहिँ यस्तो विस्फोटन हुँदैन अनि सबैले सराहना गर्छन्, ओहो फलाना मन्त्रीज्यूले त साह्रै राम्रो काम गर्नुभयो, हामीलाई अन्याय पार्नु भएन भनेर चाहिँ झन् सराहना गर्छन्। उहाँकोलाई त उस्तै पऱ्यो भने त्यो आसेपासे जुन चाप्लुसी गर्ने जुन गणेश भक्तिवाला चाहिँ भन्दा यिनीहरूले बरु चाहिँ भोलि उहाँहरूलाई चाहिँ उत्थान गर्न चाहिँ उहाँहरूलाई पोलिटिकल उत्थान भनौँ न, उत्थान गर्नेमा तिनीहरूले बरु सघाउ पुर्याउला नि जस्तो लाग्छ।
अब सडक विभागको जुन खालको संरचना छ नि, डिभिजनहरू छन्, काठमाडौँ उपत्यकामा मात्रै काठमाडौँ डिभिजन एउटा छुट्टै छ, ललितपुर डिभिजन छ, भक्तपुर डिभिजन छ, यो तिनवटा आवश्यक छ?
अब यस्तो छ, यो यसलाई चाहिँ अब यसरी पनि हेर्नुपर्ने हुन्छ। अहिले वर्तमानमा यो चाहिँ काठमाडौँमा 1600 किलोमिटरको चाहिँ सबै सानातिना सबै सडकहरू गरेर 1600 किलोमिटर चाहिँ सडकको लम्बाइ छ। त्यसमध्ये सडक विभागले 400देखि 450 किलोमिटर चाहिँ सडक विभागले हेर्छ। केही चाहिँ ललितपुरमा छ, केही चाहिँ भक्तपुरमा, अनि केही चाहिँ सहरी सडकको मात्रै कुरा गरेँ, हाइवेको कुरा गरेँ होइन मैले। यी सहरी सडक पनि अहिले हेरिरहेछ र बेसिकली चाहिँ यो मेजर यो चाहिँ के अरे कोर अर्बन रोड्स भनेर यो विशेष गरेर चाहिँ पुतली सडक, दरबार मार्ग, यो टुँडिखेल वरिपरिका चक्रपथ, यस्ता चाहिँ सडकहरू चाहिँ सडक विभागले हेरिरहेछ। यी सबै सडकहरू हेर्नलाई चाहिँ अहिलेको संरचना ठिकै हो, तर यी सडकहरू चाहिँ कुनै न कुनै दिन चाहिँ सम्बन्धित 16वटा नगरपालिका छन्, ती नगरपालिकाहरूलाई आफआफ्नो क्षेत्रमा चाहिँ उहाँ ह्यान्डओभर गर्नुपर्ने नै हो। अब त्यो सडकहरू ती चाहिँ नगरपालिकाहरू महानगरपालिकाहरूले चाहिँ सक्षमतापूर्वक चाहिँ आफैले त्यसको व्यवस्थापन गरे भने यो तिनवटा चाहिँ चाहिँदैन। तिनवटाको ठाउँमा दुईवटा या उस्तै परे एउटैले पनि चाहिँ एउटै डिभिजनले पनि काम चल्न सक्छ। तर काठमाडौँ बाहिर चाहिँ त्यस्तो अवस्था छैन। काठमाडौँ बाहिर चाहिँ के अरे जुन 33वटा डिभिजन छन्, काठमाडौँ तिनवटा घटाएपछि 30वटा डिभिजन छन् काठमाडौँ बाहिर। तिनीहरू चाहिँ 3वटा 4वटा जिल्लासम्म, 3वटा जिल्लासम्म हेर्छन्, 3 कि 4वटा जिल्लासम्म हेर्छ। जस्तै जाजरकोटले चाहिँ के अरे चौरजारीले चाहिँ दुनै पनि हेर्छ, अनि अलिकति मुसिकोट पनि हेर्छ। मुसिकोट भनेपछि पूर्वी पश्चिम रुकुम, अनि त्यसपछि के दुनै भनेपछि डोल्पा जिल्लै हेर्छ, जाजरकोट जिल्ला हेर्छ। भनेपछि 3वटा जिल्लालाई एउटा डिभिजन पनि छ। तर काठमाडौँमा चाहिँ एउटा जिल्लाको एउटा छ र त्यसमा जिल्ला त सानो छ नि काठमाडौँ, अझै भक्तपुर त झन् सानो छ।
हो,
तर भक्तपुरले चाहिँ के छ भने काभ्रे पलाञ्चोक पनि हेर्छ। यसरी हेर्छ, होइन आदि होइन, पुरै काभ्रे पलाञ्चोक हेर्छ।
आदि आदि काभ्रे पलाञ्चोक,
यसले चाहिँ भक्तपुरले चाहिँ काभ्रे पलाञ्चोक हेर्छ, ललितपुरले चाहिँ ललितपुर मात्रै हेर्छ।
कान्ति लोकपथ हेर्नलाई छुट्टै।
त्यसको लागि बेग्लै आयोजना छ। तर यस्तो छ, आयोजनाहरू भने चाहिँ सर्ट टर्मको लागि राख्ने हो। के हुन्छ भने आयोजना चाहिँ ले चाहिँ सडक निर्माण गरेपछि डिभिजनलाई ह्यान्डओभर गर्छ, अनि मेन्टेनेन्समा जान्छ, अनि आयोजना कोल्याप्स हुन्छ, त्यस्तो हुने हो। आयोजनाको हकमा चाहिँ त्यो हो। आयोजना जहिले पनि सर्ट र निश्चित उद्देश्यको लागि स्थापना गरिया हुन्छन्, तर डिभिजनहरू चाहिँ लङ टर्म पछिसम्म चाहिँ कायम हुने चाहिँ डिभिजनहरू नै हो।
अहिले जुन खालको अवस्था सिर्जना भयो, नेताको गाउँ गाउँ जाने बाटो पिच हुने, राष्ट्रिय राजमार्ग चाहिँ वर्षौँदेखि बजेट नपाएर चाहिँ टाइममा नबन्ने स्थितिको चाहिँ अन्त्य भएको।
अन्त्य चाहिँ भएको छैन, त्यो अन्त्यको सुरुवात चाहिँ हो कि भन्ने लाग्छ। जुन अर्थमन्त्रीज्यूले जुन भनिरहनु भएको छ, त्यो अर्थमन्त्रीज्यूले त्यो कार्यान्वयन साँच्चै गर्नुभयो भने त्यसको त्यो परिपाटीको अन्त्यको सुरुवात चाहिँ अब हो कि जस्तो लाग्छ।
यसले पब्लिकमा कस्तो खालको मेसेज जान्छ?
अब यसले चाहिँ राम्रो यस्तो हो नि, सिम्पल हेर्नु न, मान्छे चाहिँ काठमाडौँ टु जुम्ला जानु पर्यो भने एकदम दुःखका साथ एकदमै यात्रा गर्छ। अनि जुम्ला पुगेर आफ्नो वडामा चाहिँ सलल्ल चिप्लो गरेर चिप्लो बाटो हिँड्न पाएर के मतलब भयो भने, जुन बढी ट्राभल गर्नुपर्ने जुन राजमार्गहरू छन्, राजमार्ग चाहिँ ध्वस्त, अनि सुर्खेतदेखि जुम्ला चाहिँ 10 घन्टा लगाएर यात्रा गर्नुपर्ने, अनि त्यो आफ्नो चाहिँ एउटा वडामा, आफ्नो गाउँमा, आफ्नो टोलमा चाहिँ चिल्लो सडक भएर त केही अर्थ रहेन नि। त्यसै हुनाले सबभन्दा पहिला प्राथमिकता दिनुपर्ने राजमार्गै हो। राजमार्ग भनेको आर्टेरी हो, देशको धमनी हो। हामीले चाहिँ एउटा चाहिँ हाम्रो शरीरको कुरा गर्नुपर्ने धमनी हो। धमनी दह्रो नबनाएसम्म त्यो लोकल नसाहरू दह्रो भएर केही फरक पर्दैन। त्यो लोकल रोडहरू भनेको चाहिँ नसा हुन्, साना साना नसा जुन हुन्, मेन मुटुसित कनेक्टेड हुने अङ्गहरू कनेक्टेड हुने भनेको धमनी हो। पहिला धमनी दह्रो हुनुपर्छ। धमनी चाहिँ आर्टेरी भनौँ न, आर्टेरी धमनीहरू चाहिँ दह्रो भएपछि त्यसपछि अनि लोकल चाहिँ भेन्सहरू, लोकल रोड्सहरूमा लाग्दा राम्रो हुन्छ। त्यसमा चाहिँ यो धेरै अगाडिदेखि चिच्याइयो। यो चाहिँ हामी चाहिँ यो गत विगतका अन्तर्वार्ता पनि अझै पनि भेटिन्छ टिभीमा अथवा युट्युब।
बालवाला सडक विभागको डिजी हुँदाखेरि नै भन्नुभएको थियो त,
हो, एकदम एकदम त्यो बहाल हुँदै त्यति बेलादेखि भनेको यो हामी गलत डिरेक्सनमा गइरहेछौँ भनेर त्यति बेलादेखि नै भने। अब अहिले हेर्नुहोस् न, इक्जाम्पल त यी छन्। अर्नीको राजमार्ग चाहिँ 1965 बनेको राजमार्गको हालत हेर्नुहोस् त, अहिले चाहिँ राजमार्ग बन्द छ। अर्नीको राजमार्ग जुन चाहिँ नेपालको दोस्रो राजमार्ग हो, एक हिसाबले हो भने नेपालको दोस्रो राजमार्ग चाहिँ बन्द हुने पहिलो, चिनसँग जोड्ने पहिलो र नेपालको दोस्रो राजमार्ग अहिले बन्द अवस्थामा छ।
चिनसँग नाका जोडेको पहिलो राज, त्यो लाजमर्दो होला।
हामीले चाहिँ त्यहाँ पैसो पनि उचित तौरले राखिएको छैन। अनि यो अहिले चाहिँ सूर्यविनायक धुलीखेलमा चाहिँ दिनको 25 देखि 30 हजार गाडी हिँड्छ। 30 हजार गाडी हिँड्ने सडकमा जुन पुनर्निर्माणको लागि कार्यक्रम गरियो त्यसको लागि भुक्तानी गर्ने पैसो छैन। तर चाहिँ हामीलाई चाहिँ 22 अरबभन्दा बढी चाहिँ हामीले चाहिँ त्यो नेताजीहरूको सालीको घर जाने बाटो भनौँ, म त त्यसरी भन्ने गरेको छु, यो पहिला पनि यसै गरी नै भने हो, मेरो रेकर्ड पनि होला। सालीको घर जाने बाटोलाई महत्त्व दिएर 22 अरब रुपियाँ चाहिँ त्यस्ता सडकहरूमा भुक्तानी अहिले पनि विनियोजन भएको छ। अर्नीको राजमार्गको पुनर्निर्माणको लागि पैसो पुग्दैन र यथेष्ट पैसा राखिएको पनि छैन। मध्यपहाडी राजमार्ग निर्माण सम्पन्न गर्न त्यसलाई पैसो छैन, हुलाकी राजमार्गलाई पैसो छैन,
गरेको कामको भुक्तानी पाएन भनेर कन्ट्र्याक्टरहरू रोइराख्नु भएको छ।
गरेको कामको भुक्तानी छैन। त्यसले गर्दा चाहिँ हामी गलत दिशामा गएका थियौँ। अहिले चाहिँ अब सुध्रिने बेला आएको छ।
कोर्स करेक्सन गर्ने बेला आएको छ।
एकदमै चाहिँ सही तरिकाले कोर्स करेक्सन गर्नुपर्छ र यसरी कोर्स करेक्सन गरियो भने अब अल्टिमेटली भोलिका दिनमा त 6 महिना त हो यो गभर्मेन्टले चल्ने, 7औँ महिनाबाट त उनी पुनः पोलिटिकल पार्टिजहरू नै आउने हो। पोलिटिकल पार्टिजहरूले पनि जुन विगतमा गल्ती भयो त्यो गल्तीलाई सच्याउनुपर्छ। यो एउटा राम्रो किसिमको योजना बनाउनुपर्छ। अनि चाहिँ राष्ट्रिय योजनामा पनि त्यो चाहिँ आफ्ना चाहिँ त्यो आसेपासे अहिलेका चाहिँ आसेपासे र त्यो गणेश भक्तिवाला चाहिँ क्याडरहरूलाई चाहिँ हटाउनुपर्छ। त्यहाँ चाहिँ क्लिन, एकदम क्लिन अनि अलिकति चाहिँ ऊ भएका गट्स भएका चाहिँ मान्छेहरूलाई राख्ने हो भने र उहाँहरूलाई पनि यसले चाहिँ राम्रो रिजल्ट दिन्छ। किनकि उहाँहरूको त्यो त्यसरी गर्नुभयो भने देशले चाहिँ देश उँभो लाग्छ। देश उँभो लाग्ने बित्तिकै त भोलि उहाँहरूकै भविष्य सुनिश्चित हुने हो नि, उहाँहरूकै ती राजनीतिक पार्टीहरूकै भविष्य सुनिश्चित हुने हो। त्यो लाइनमा लाग्नुभयो भने कसैलाई बेफाइदा, जनतालाई फाइदा, उहाँहरूलाई पनि फाइदा, सबैलाई फाइदा हुन्छ।
निजामती कर्मचारीलाई यहाँको सन्देश के छ? यो भाग्नावशेषमा उहाँहरू धुलो टकटकाइराख्नु भएको छ होला।
होइन, उहाँहरू अब यसो भयो, उहाँहरूमा पनि यो विशेष गरेर गणेश भक्ति उहाँ लाग्नुभएका साथीहरू चाहिँ ले चाहिँ अन्याय जुन गत विगतमा चाहिँ केही साथीहरूलाई निकै नै अन्याय गर्नुभएको थियो, त्यो अन्याय गर्न छोडिदिनुहोस्। सबैलाई चाहिँ एउटा विधिको चाहिँ तरिकाले चाहिँ सरुवा बढुवा लगायतको कुराहरूमा विधिलाई चाहिँ कार्यान्वयन हुन दिनुहोस्। त्यसो गर्नुभयो भने हामी चाहिँ अगाडि बढ्न सक्छौँ र चाहिँ हाम्रो चाहिँ हामी सबैको प्रगति हुन्छ। सबैको प्रगति हुनु भनेको त देशकै उन्नति हुनु हो। त्यो लाइनमा चाहिँ सबै जानुपर्छ।
अब यो दसैँको मुखमा हाम्रो उत्तरतिर जोड्ने नाका, दुईटा नाका थिए मुख्य, गल्छीदेखि केरुङसम्मको एउटा सडक, एउटा चाहिँ कोदारी राजमार्ग, दुइटै बन्द अवस्थामा छन्।
हजुर हजुर
अब यसले गर्दाखेरि चाहिँ हामीलाई कस्तो प्रभाव पारिरहेछ?
अब यस्तो छ, यो चाहिँ यो हामीले करिब करिब एक दशकदेखि चाहिँ अर्नीको राजमार्गलाई एक दशकभन्दा पनि बढी, अझै डेढ दशकदेखि चाहिँ हामीले नेग्लेक्टै गरेर राख्यौँ। अर्नीको राजमार्गलाई नेग्लेक्ट गरेको परिणति हो यो। अनि त्यसपछि रसुवागढी आयोजना, रसुवागढी नाका खोल्ने भनेर त्यसमा पनि लागियो। र एउटा चाहिँ कुरो के हुँदो रहेछ भने यो चाहिँ प्रतिस्पर्धा एकदमै न्यून कबुल गर्ने बोलपत्रलाई चाहिँ छान्नुपर्छ भन्ने जुन हाम्रो खरिद ऐनमा प्रावधान छ, त्यो प्रावधान अनुसार चाहिँ रसुवागढीको ठेक्का लागेको हो। यो विशेष गरेर मैलुन सेप्रोबेसीको ठेक्का लागेको, कन्ट्र्याक्टरले काम गर्न सकेन, त्यो लोएस्टलाई छानिएको थियो, गर्न सक्दैन भन्ने पहिल्यै थाहा थियो। के भने पहिल्यै थाहा छ यो कसले, यो कुन कन्ट्र्याक्टरले काम गर्न सक्छ, कसले काम गर्न सक्दैन हामीलाई थाहा हुन्छ, पहिल्यै थाहा हुन्छ। तर काम गर्न नसक्नेले ल्याएको थियो। अब हामीलाई चाहिँ त्योभन्दा दायाँ बायाँ जाने के भन्छ गुन्जाइसै थिएन। यदि दायाँ बायाँ गएको भए त ल भ्रष्टाचार गर्यो भनेर हामीमाथि मुद्दा लाग्थ्यो र हामीले मुद्दा खेप धाउनु पर्थ्यो र उ गर्थ्यौँ, गर्नु पर्थ्यो।
रातो घरतिर धाउनु पर्थ्यो,
त्यो परिस्थितिबाट बरु कामै नहोस्, नभए नहोस्, भोलि चाहिँ त्यो आरोपबाट चाहिँ बच्नुपर्छ भन्ने परिस्थिति चाहिँ अहिले पनि छ। आजका दिनमा पनि त्यो परिस्थिति छ। हो, त्यो परिस्थितिबाट चाहिँ वञ्चित गर्ने गरी केही कानुनमा थोरै सुधार गर्न सकियो र अलिकति चाहिँ यो बिडर्सको इभ्यालुएसन गर्ने मामलामा अलिकति कानुनमा चाहिँ अलिकति चाहिँ चेन्ज गरियो भने चाहिँ अनि बल्ल ठेक्कापट्टामा कामहरू हुनसक्छ। र एउटा त्यो, अनि अर्को चाहिँ यो चाहिँ अर्को चाहिँ विनियोजनको कुरा हो। र हाम्रो राष्ट्रिय योजना आयोग चाहिँ वास्तवमा सरकारको थिङ्क ट्याङ्क भनेर चाहिँ इस्टाब्लिस गरिएको निकाय हो। त्यो जति बेकममा, त्यो जति निकममा केही भएन। अहिले जुन यो खुद्रे आयोजनामा मैले चाहिँ एकदम बहादुरी गरेको छु, के गरेको छु भनेर बाहिर चाहिँ भाषणबाजी गरेर अहिले खुद्रे आयोजना चाहिँ राखेको चाहिँ उहाँहरूले नै हो। यो चाहिँ यो निकममा भएको राष्ट्रिय योजना आयोगले नै राखेको हो। यो चाहिँ के अरे गलत मान्छेहरूलाई त्यहाँ चाहिँ एकदम विद्वान भनेर राखियो। त्यसले गर्दा विद्वानका डाक्टर लेख्न त त्यो के अरे अहिले देखियो नि, त्यो इन्डियातिरबाट पनि अलिअलि खरिद गरेर चाहिँ पिएचडी लिन सकिँदो रहेछ। खै अब त्यसरी ल्यायो कि के गरेर ल्यायो, तर उहाँहरूको काम कारबाही हेर्दा चाहिँ त्यसरी नै ल्यायो कि जस्तो देखिन थाल्यो। हो, त्यस्तो किसिमका विद्वानहरू राखेर काम छैन। एकदम मैले अघि भने निष्कलङ्क, अलिकति खोपडी भएका त्यस्ता विद्वानहरू राखिएर वास्तवमा त्यो थिङ्क ट्याङ्कले दिएको चाहिँ जुन गाइडेन्स अनुसार सरकार चल्यो भने पक्कै पनि उँभो लाग्छ।
गाइडेन्स अनुसार चल। हस्, धन्यवाद सर।
हस्, धन्यवाद।